आज नानुहरूले केराउ र आलुको सब्जी बनाउनु न मामु भनेर भन्दैछन्। अब भने मैले पकाउन सुरु गरेँ है त। यता भने टमाटर काटेर राखेकी छु, आलुलाई पनि काटेर राखिसकेँ। अनि त्यसपछि मैले तेल बसालेकी छु। तेलमा मैले मेथी फुराउँदैछु, जिरा राखेँ, ज्वानोलाई पनि राख्दैछु। अब हरियो खुर्सानी पनि राखेँ। त्यसपछि मैले आलुलाई राखेर राम्रोसँग फ्राई गर्दैछु। यता आलु फ्राई भइसकेपछि मैले त्यसैमा मटरलाई पनि राखिदिएँ। अब मटरलाई राखिसकेपछि एकछिन राम्रोसँग चलाई चलाई पकाउँदैछु। अब यसमा एक चम्चा नुन राख्दैछु। त्यसपछि मैले बेसार पनि राखेँ। अनि एकछिन चलाएपछि कति राम्रो कलर आएको रहेछ। अनि टमाटरलाई राखेर 2 सिटी लगाइदिएँ। अब हाम्रो केराउ र आलुको सब्जी पाकेर तयार भइसकेको छ। नानुहरू कता गए, खाना खानु पर्यो भनेर बाहिर हेर्दा त यस्तो लथालिङ्ग पारेर कता गएका रहेछन् भनेको घर पछाडिबाट निस्किँदैछन्। अब हामी खाना खान्छौँ है त। Thank you.
ऊ त्यहाँनिर।
पिङ्की कराइरहेको थियो त कुइँ कुइँ।